Hi, hello and namaste everyone. Welcome to our channel Nepal Tech. This is Binod presenting Nepal Tech. त साथीहरू, आज फेरि पनि हामीले तपाईहरूमा आज एउटा अति नै रमाइलो भिडियो लिएर उपस्थित भइसकेका छौँ, जसमा आज हामी तपाईहरूलाई देखाउनेछौँ कि तपाईले आफ्नो कम्प्युटरलाई मदरबोर्ड, हार्ड डिस्क अनि विभिन्न किसिमका पार्टहरू क्यासिङमा फिट गरिसकेपछि त्यसमा वायर कनेक्सन अथवा एसेम्ब्लिङ कसरी गर्ने त भनेर जानकारी दिनेछौँ। त आउनुहोस्, हाम्रो आजको भिडियो सुरु गरौँ। त गाइज, आज तपाईहरूलाई हामी देखाउन गइरहेको छौँ कि तपाईले आफ्नो सिपियु क्याबिनेटमा मदरबोर्ड, हार्ड डिस्क जस्ता विभिन्न किसिमका पार्टहरू फिट गरिसकेपछि त्यसमा वायरको कनेक्सन कसरी गर्ने त आज हामी आजको भिडियोमा तपाईहरूलाई देखाउनेछौँ। त सर्वप्रथम हामी तपाईहरूलाई विभिन्न किसिमका वायर कनेक्सनको बारेमा जानकारी दिनेछौँ। त साथीहरू, हामी यो देखिरहेको छौँ, यो हाम्रो ATX 24 pin power connector हो, जसले हाम्रो मदरबोर्ड जुन सर्किट बोर्ड छ त्यसलाई पावर सप्लाई दिने कार्य गर्दछ। जस्तै हाम्रो मदरबोर्डमा भएको ऱ्याम भयो, अन्य युएसबी कनेक्टर, तिनीहरूलाई कति कति भोल्टेजको पावर सप्लाई चाहियो त ती सबैको पावर सप्लाईको पूर्ति गर्ने कार्य यो ATX 24 pin power कनेक्टरले गर्दछ। त्यसपछि आयो हाम्रो ATX 4 pin power connector. यसले चाहिँ हाम्रो जुन मेन सिपियु हुन्छ त्यसलाई पावर सप्लाई कन्ट्रोलिङ गर्ने कार्य यसले गर्दछ है त। त सर्वप्रथम हामी आज त गाइज, त्यसै गरी यो हाम्रो रहेको छ आटा कनेक्टर। यसलाई चाहिँ हाम्रो हार्ड डिस्क भयो, राइटर भयो, त्यसको कनेक्टर अनुसार जुन फिट हुन्छ त्यो कनेक्ट गर्नको लागि प्रयोग गरिन्छ। अनि त्यस्तै भयो यो चाहिँ हाम्रो पाटा कनेक्टर भनिन्छ। जुन राइटर भयो, हार्ड डिस्क भयो, त्यसमा जसमा पाटा कनेक्टर लाग्छ त्यसमा यो पाटाको युज गर्ने गरिन्छ। त्यसपछि आयो हाम्रो, यसलाई चाहिँ हामी भन्ने गर्छौँ पाटा कनेक्टर। यो चाहिँ हाम्रो हार्ड डिस्क अथवा राइटरलाई कनेक्ट गर्नको लागि प्रयोग गर्ने गरिन्छ। यसले चाहिँ डाटा ट्रान्सफरको कार्य गर्दछ। त्यसै गरी यो चाहिँ हाम्रो हो साटा कनेक्टर। यसलाई साटा कनेक्टर भन्ने गरिन्छ। यसले पनि हाम्रो डाटा ट्रान्सफरको कार्य गर्ने गर्दछ। त्यसपछि हाम्रो आयो फ्रन्ट प्यानलका कनेक्टरहरू, जसमा हाम्रो यो रहेको छ, यहाँ हामी लेखेको देख्नेछौँ अडियो भनेर। यो हाम्रो फ्रन्ट प्यानलको अडियो कनेक्टर हो है त, जसलाई हामीले मदरबोर्डमा कनेक्ट गर्न साथ अगाडिको फ्रन्ट प्यानलमा जुन हाम्रो अडियोको कनेक्टर पिन दिएको छ त्यसमा अडियो सप्लाई गर्ने कार्य गर्दछ। त्यसै गरी हाम्रो यो हो फ्रन्ट प्यानलको युएसबी कनेक्टर, जसलाई हामीले मदरबोर्डमा कनेक्ट गर्ने बित्तिकै हाम्रो अगाडिको फ्रन्ट प्यानलमा रहेको युएसबीले कार्य गर्न सुरु गर्दछ। त्यसपछि हाम्रो आयो यी चारवटा फ्रन्ट प्यानलका मुख्य चार कनेक्टरहरू, जसलाई हामीले मदरबोर्डमा कनेक्ट गर्ने बित्तिकै फ्रन्ट प्यानलमा हाम्रो पावर सप्लाई अथवा स्टार्ट भयो, हार्ड डिस्कको एचडिडी लाइट जुन ब्लिङ्क गर्छ त्यसको भयो, र हाम्रो स्टार्ट बटन हुन्छ त्यसमा जुन लाइट देख्छौँ हामी बलेको, ती सबैको कनेक्टर हाम्रो यी चार कनेक्टरहरू हुन्। त साथीहरू, यी भए हाम्रा एटिएक्स बक्समा रहेका कनेक्टरहरूको बारेमा जानकारी। त अब हामी यसलाई हाम्रो एटिएक्स बक्सको मदरबोर्डमा कसरी फिट अथवा कनेक्ट गर्ने त भनेर देखाउन गइरहेको छौँ। त गाइज, अब हाम्रो यो जुन ATX 4 pin power connector छ यसलाई हामी मदरबोर्डको यहाँ यो स्थानमा जहाँ 4 पिन पावर कनेक्टर देखिरहेको छौँ यहाँ कनेक्ट गर्नेछौँ। त यसलाई कनेक्ट गर्नको लागि हाम्रो यहाँ एउटा लक जस्तो पिन देखिन्छ, त्यसलाई यहाँ मदरबोर्डको पावर कनेक्टरको लकसँग म्याच गराएर त्यसमा फिक्स गरी प्रेस गर्दा त्यो अटोमेटिकली नै लक हुन्छ। त्यसै गरी अब आयो हाम्रो ATX 24 pin power connector. यसलाई चाहिँ हामी मदरबोर्डको ATX 4 pin power कनेक्टरकै साइडमा जुन रहेको छ हाम्रो ATX 24 pin power connector, यो हाम्रो मदरबोर्ड अनुसार कुनैमा 20 पिन पनि हुनसक्छ, यसमा हाम्रो 24 पिनको रहेको छ। यसलाई पनि हामी यहाँ दिएको लक अनुसार मदरबोर्डमा म्याच गराएर त्यसमा फिक्स गरी माथिबाट पुस गर्दा यो पनि अटोमेटिक नै लक हुने गर्दछ। त साथीहरू, यो हाम्रो ATX 4 pin र 24 पिन कनेक्टर यहाँ हामीले कनेक्ट गरिसक्यौँ। अब हामी यहाँ कनेक्ट गर्नेछौँ हाम्रो त्यसै गरी गाइज यो हाम्रो रहेको छ ऱ्याम। हाम्रो यो G31 board भएको हुनाले हामी यसमा DDR2 भन्ने ऱ्यामको प्रयोग गर्ने गर्दछौँ। अनि G31 बोर्डभन्दा अघिका जुन पहिले ओल्ड जेनेरेसनका कम्प्युटरहरू थिए त्यसमा चाहिँ हाम्रो डिम स्लट भन्ने ऱ्यामको प्रयोग गर्ने गरिन्थ्यो र अब आउने एडभान्स कम्प्युटरहरूमा चाहिँ हाम्रो DDR3 भन्ने ऱ्यामको युज गर्ने गरिन्छ। यो चाहिँ हाम्रो जेनेरेसन अनुसार फरक हुँदै गएको छ। त साथीहरू, हामी यहाँ आफ्नो मदरबोर्डमा यसलाई कनेक्ट गरेर देखाउनेछौँ। हाम्रो यहाँ ऱ्यामको स्लोट भनेको दुईटा छ। यहाँ मदरबोर्ड अनुसार कुनैमा चारवटा पनि हुनसक्छ, हाम्रो मदरबोर्डमा दुईवटा दिएको छ। त यसमा हामीलाई ऱ्यामलाई फिक्स गर्नुपर्ने हुन्छ। त फिक्स गर्नको लागि हामी जुन यहाँ एउटा कटिङ ऱ्याममा हाम्रो एउटा कटिङ दिएको हुन्छ, यसलाई हामीले स्लटसँग म्याच गराएर प्रेस गर्नुपर्ने हुन्छ। त साथीहरू, हामी यहाँ कुनै एउटा स्लटमा ऱ्यामको कटिङ प्लेसलाई म्याच गराएर माथिबाट प्रेस गर्दा यसको लक चाहिँ अटोमेटिक नै लाग्नेछ। त साथीहरू, यो हामीले फिट गऱ्यौँ आफ्नो मदरबोर्डमा ऱ्याम। त्यसपछि हाम्रो आयो USB भन्ने कनेक्टर। यो हामीले मदरबोर्डको यहाँ लेखेको पनि देख्न सक्छौँ USB भन्ने। त साथीहरू, हाम्रो मदरबोर्डमा यहाँ USB 1 र 2 गरी दुईटा कनेक्टरहरू दिएको छ। यसमध्ये हामी जुनसुकैमा पनि एउटा कनेक्टरमा यसलाई कनेक्ट गर्न सक्छौँ। त साथीहरू, हामी यहाँ USB कनेक्टरलाई USB 1 जहाँ लेखिएको छ त्यहाँ कनेक्ट गरेर देखाउनेछौँ। त्यसलाई कनेक्ट गर्नको लागि हाम्रो USB कनेक्टरमा एउटा होल चाहिँ छैन यहाँ। त्यसै गरी यहाँ कनेक्टरमा पनि एउटा कनेक्टर चाहिँ खाली। र यो USB कनेक्टरलाई कनेक्ट गर्नको लागि हामीले मदरबोर्डको USB कनेक्टरसँग म्याच गराएर माथिबाट पुस गर्दा यो कनेक्टर मदरबोर्डको कनेक्टरसँग फिक्स हुन्छ।
संस्कार युट्युबमा।
त हाम्रो USB connector पनि फिक्स भइसक्यो। अब हामी यहाँ जोइन गर्नेछौँ हाम्रो अडियो भन्ने कनेक्टर। त साथीहरू, हामी यो अडियो भन्ने कनेक्टरलाई मदरबोर्डको जहाँ अडियो भनेर लेखिएको छ जुन यहाँ छ यसमा कनेक्ट गरेर देखाउनेछौँ। यो तपाईँ आफ्नो मदरबोर्डको कनेक्टरमा राम्ररी हेर्न सक्नुहुन्छ। त यसलाई पनि कनेक्ट गर्नको लागि हामी जुन यसको होल छ जहाँ एउटा होल खाली छ अनि मदरबोर्डको कनेक्टरको जहाँ एउटा पिन खाली छ त्यो पिनसँग म्याच गराएर माथिबाट पुस गर्दा यो पनि कनेक्ट हुने गर्दछ। अनि यसले हाम्रो फ्रन्ट प्यानलको जुन अगाडिका प्यानलहरू छ, अडियो युएसबी भयो, त्यसमा अडियोले अडियो सप्लाई गर्ने अनि युएसबीले युएसबीको काम गराउने कार्य गर्दछ। र साथीहरू, हाम्रो अडियो भन्ने कनेक्टर पनि फिक्स भइसक्यो। अब हामी तपाईहरूलाई देखाउनेछौँ हाम्रो फ्रन्ट प्यानलका मेन जुन चारवटा कनेक्टर छन् तिनीहरूलाई कसरी कनेक्ट गर्नेछ। त्यसको लागि हामी सर्वप्रथम जुन हाम्रो कनेक्टरमा पावर SW भनेर लेखिएको छ त्यसलाई हाम्रो फ्रन्ट प्यानलको कनेक्टर जुन यहाँ मदरबोर्डमा छ, जुन हाम्रो एउटा खाली पिन देखिन्छ नि त साथीहरू, मदरबोर्डमा जुन खाली छ त्यसको ठ्याक्क साइडमा हामी पावर SW लाई कनेक्ट गर्नेछौँ। यसले चाहिँ हाम्रो जुन अगाडि फ्रन्ट प्यानलमा जुन एउटा बटन छ त्यो बटनलाई थिच्ने बित्तिकै हाम्रो कम्प्युटर स्टार्ट गराउने काम चाहिँ यसले गर्छ है त साथीहरू। त्यसपछि हामी कनेक्ट गर्नेछौँ पावर एलइडी भन्ने जुन हाम्रो कनेक्टरमा लेखिएको छ पावर एलइडी, दुईवटा कनेक्टरहरू छ प्लस र माइनस, त्यसलाई हामी पावर SW को साइडमै कनेक्ट गर्नेछौँ। त पावर एलइडी भन्ने कनेक्टर कनेक्ट त गऱ्यौँ, त यसले के गर्छ त साथीहरू, यसले चाहिँ हाम्रो जुन पावर बटनमा विभिन्न किसिमका बत्तीहरू जल्छ नि त, हाम्रो पावर बटन बल्छ भन्ने लाग्छ कसैलाई, त्यसको बत्ती जलाउने काम चाहिँ हाम्रो पावर एलइडी भन्ने कनेक्टरले गर्दछ। त्यसपछि हाम्रो आयो एचडिडी भन्ने कनेक्टर। यसलाई चाहिँ हामी जुन हामीले पावर एलइडी भन्ने कनेक्टर फिक्स गऱ्यौँ त्यसको ठ्याक्क पछाडि जुन दुईवटा कनेक्टर छ त्यसमा हामी यसलाई कनेक्ट गर्नेछौँ। अनि साथीहरू, हाम्रो यो एचडिडी कनेक्टरले चाहिँ जुन हाम्रो अगाडि फ्रन्ट प्यानलमा एउटा लाइट ब्लिङ्क गर्ने गर्छ, जसले हार्ड डिस्कको पर्फर्मेन्स, हार्ड डिस्क हाम्रो काम गरिरहेको छ कि छैन भनेर जानकारी दिने गर्छ अनि यसले त्यो लाइटलाई ब्लिङ्क गराउने काम गर्दछ। त्यसपछि हाम्रो आयो रिसेट कनेक्टर। रिसेट कनेक्टर चाहिँ हामीले जुन पावर SW भन्ने कनेक्टर फिक्स गरेको थियौँ त्यसको ठ्याक्कै पछाडि चाहिँ हामीले रिसेट कनेक्टर फिट गर्नुपर्ने हुन्छ। त यसलाई हामीले रिसेट कनेक्टरको ठ्याक्क पछाडि यहाँ फिक्स गर्दैछौँ। यति फिक्स गरिसकेपछि हाम्रो फ्रन्ट प्यानलको कनेक्टरमा एउटा कनेक्टर चाहिँ खाली हुन्छ है त साथीहरू। त यति कनेक्ट गरिसकेपछि अब हामी यहाँ कनेक्ट गर्नेछौँ हाम्रो हार्ड डिस्क र राइटरलाई। त सर्वप्रथम हार्ड डिस्क कनेक्ट गर्नको लागि हामी यहाँ हेर्नेछौँ कि हाम्रो हार्ड डिस्क साटा हार्ड डिस्क हो कि पाटा हार्ड डिस्क हो। हाम्रो हार्ड डिस्क रहेको छ साटा हार्ड डिस्क, त्यसैले हामी यहाँ हार्ड डिस्कमा साटा कनेक्टर फिक्स गर्नेछौँ। त गाइज, यो हार्ड डिस्क हामी जुन देखिरहेको छौँ यो हाम्रो साटा हार्ड डिस्क हो, त्यसैले हामी यहाँ साटा कनेक्टर कनेक्ट गर्नेछौँ। त हाम्रो साटा कनेक्टर भन्ने यो चाहिँ हाम्रो साटा कनेक्टर रहेको छ, जुन हामी यहाँ मदरबोर्डमा जुन रेड कनेक्टर देखिरहेको छौँ यो हाम्रो साटा कनेक्टर कनेक्ट गर्ने कनेक्टर हो। यसमा हामी जुन हाम्रो साटा कनेक्टरमा देखिएको यो लक जस्तो जुन पिन छ यसलाई हामी यहाँ मदरबोर्डको कनेक्टरमा म्याच गराएर जुन लक छ त्यसलाई हामी यो कनेक्टरको जुन साइडमा अलि कम देखिन्छ डिक्रिज भएको छ त्यो साइडमा हामी लकलाई फिक्स गरेर माथिबाट प्रेस गर्नेछौँ। प्रेस गरिसकेपछि हाम्रो यो कनेक्टर मदरबोर्डमा कनेक्ट हुन्छ। त्यसपछि हामीले यसलाई हार्ड डिस्कमा पनि कनेक्ट गर्नुपर्ने हुन्छ है त गाइज। त हार्ड डिस्कमा पनि त्यस्तै जस्तो हामीले मदरबोर्डमा गऱ्यौँ, हार्ड डिस्कमा पनि कनेक्ट गर्नको लागि हाम्रो जुन यहाँ साटा कनेक्टर देखेको छौँ त्यसमा फिक्स गरेर प्रेस गर्दा हाम्रो साटा कनेक्टर हार्ड डिस्कमा पनि कनेक्ट हुन्छ। यो कनेक्ट भइसकेपछि अब हाम्रो अर्को हुन्छ जुन हाम्रो SMPS बाट आएको हुन्छ, जसले हार्ड डिस्कमा पावर सप्लाईको काम गर्छ। यसले चाहिँ मैले अघि पनि तपाईहरूलाई भनेको थिएँ कि यसले डाटा ट्रान्सफरको कार्य गर्दछ र जुन हाम्रो SMPS बाट आउँछ यो आटा कनेक्टर भन्ने गरिन्छ यसलाई। यसले चाहिँ हाम्रो हार्ड डिस्कमा पावर सप्लाई दिने काम गर्दछ। यसलाई पनि हामीले हार्ड डिस्कमा कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गर्नको लागि चाहिँ हामीले साटा कनेक्टर कनेक्ट गरे झैँ यसलाई फिक्स गरेर जताबाट फिक्स हुन्छ जुन यो वायरको होल जस्तो देखिन्छ, वायर कनेक्ट गरेको जस्तो, यसलाई चाहिँ हामीले जहिले पनि तल गर्नुपर्ने हुन्छ है त साथीहरू। यसरी फिक्स गरेर प्रेस गर्दा हाम्रो आटा कनेक्टर पनि हार्ड डिस्कमा कनेक्ट हुन्छ। यसले चाहिँ हार्ड डिस्कमा पावरको सप्लाई गर्ने कार्य गर्दछ। यति कनेक्ट गरिसकेपछि अब हाम्रो रह्यो राइटर कनेक्ट गर्ने। राइटरको लागि हामी हेर्नेछौँ यहाँ हाम्रो राइटर पाटा कनेक्टर भएको राइटर रहेको छ, त्यसैले हामी यहाँ पाटा कनेक्टरलाई यहाँ कनेक्ट गर्नेछौँ। त त्यसको लागि मैले अघि पनि देखाएको थिएँ तपाईहरूलाई, यो हाम्रो पाटा कनेक्टर रहेको छ। यसलाई हामी मदरबोर्ड र राइटर दुवैमा कनेक्ट गर्नुपर्ने हुन्छ। त यसलाई मदरबोर्डमा कनेक्ट गर्नको लागि जुन हामी यहाँ देखिरहेको छौँ यो, यसलाई हामी IDE connector पनि भन्ने गर्दछौँ, जसमा हामी पाटा कनेक्टर कनेक्ट गर्ने गर्दछौँ। यसले पनि डाटा ट्रान्सफरको कार्य गर्दछ। यसलाई कनेक्ट गर्नको लागि जुन हाम्रो यहाँ पाटा कनेक्टरमा जम्मा 39 होल हुन्छ है त। 39 होल मध्ये एउटा चाहिँ हाम्रो खाली हुन्छ। त्यसै गरी यहाँ मदरबोर्डमा पनि एउटा पिन हाम्रो खाली देख्ने गर्दछौँ। अनि यता अलि लक जस्तो पनि हाम्रो यहाँ मदरबोर्डमा आइडी कनेक्टरमा लक पनि देख्ने गर्दछौँ। त्यसलाई हामी यो पाटा कनेक्टरको लकसँग म्याच गराएर फिक्स गरी माथिबाट पुस गर्दा हाम्रो पाटा कनेक्टर पनि मदरबोर्डमा कनेक्ट हुन्छ। र साथै यसलाई हामीले राइटरमा पनि कनेक्ट गर्नुपर्ने हुन्छ। राइटरमा कनेक्ट गर्नको लागि पनि हामीले मदरबोर्डमा कनेक्ट गरे झैँ यसको कनेक्टरसँग म्याच गराएर अनि लक पनि हेर्नुपर्छ है त साथीहरू। लक साथै कनेक्टरलाई यहाँ म्याच गराएर प्रेस गर्दा हाम्रो पाटा कनेक्टर पनि राइटरमा कनेक्ट हुन्छ। त हाम्रो पाटा कनेक्टर पनि हाम्रो राइटरमा कनेक्ट भइसक्यो। अब पालो हाम्रो पाटा कनेक्टरको। हाम्रो राइटर पाटा कनेक्टरवाला राइटर भएको हुनाले हामीले यसमा पाटालाई कनेक्ट गर्नुपर्ने हुन्छ। यो पनि एकदम सिम्पल छ है त साथीहरू। यसलाई पनि हामीले कनेक्ट गर्नको लागि जुन यो हाम्रो ब्याक साइडको प्यानल हो, यसलाई हामीले जहिले पनि तल गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो कुनै किसिमको हिन्ट पनि दिएको हुन्छ अनि माथिको चाहिँ यस्तो हुन्छ, यो चाहिँ तलको हो। यसलाई हामीले जहिले पनि तल गरेर राइटरमा फिक्स गर्नुपर्ने हुन्छ। फिक्स गर्नको लागि कनेक्टरमा राखी हामीले प्रेस गर्दा यो पनि हाम्रो पाटा कनेक्टर राइटरमा फिक्स भयो। त गाइज, यति हो हामीले आफ्नो कम्प्युटरको ATX बक्समा motherboard, hard disk writer, SMPS fit गरिसकेपछि वायरको कनेक्सन कसरी गर्ने भनेर जानकारी दिए। वायरको कनेक्सन गरिसकेपछि जुन हाम्रो यो क्यासिङ ATX box अथवा CPU cabinet भन्ने गर्छौँ, यसको बाहिरको कभर हो। यसलाई पनि हामीले बाहिरबाट लक गर्नुपर्ने हुन्छ। लक गर्नको लागि सिम्पल तरिका, CPU क्याबिनेटको माथि राखेर यसलाई हल्का प्रेस गरी पछाडिबाट हामीले प्रेस गर्नुपर्ने हुन्छ। यति गर्नासाथ हाम्रो CPU क्याबिनेटको माथिको कभर लक हुन्छ। यति लक गरिसकेपछि हामीले यहाँ स्क्रु पनि लगाउनु पर्ने हुन्छ। त गाइज, यो हो हाम्रो CPU cabinet, जसको भित्र हामीले मदरबोर्डमा वायरिङको कनेक्सन चाहिँ गरिसक्यौँ। अब यो हाम्रो भयो ब्याक प्यानल, यो चाहिँ भयो हाम्रो फ्रन्ट प्यानल, जहाँ power button, USB, audio jack अनि राइटर देखिरहेको छौँ। रिसेट बटन पनि यहाँ रहेको छ। त्यसपछि अब हामी तपाईहरूलाई देखाउन गइरहेको छौँ कि हामीले ब्याक प्यानलमा मोनिटर भयो, USB भयो, अडियो भयो, ल्यान जस्ता विभिन्न किसिमका ज्याकहरू कसरी कनेक्ट गर्ने त त्यो हामी देखाउन गइरहेको छौँ तपाईहरूलाई। त्यसै गरी हाम्रो यहाँ SMPS को पावर केबलहरूको कनेक्सन कसरी गर्ने, ती सबै कुराहरू हामी तपाईहरूलाई आजको भिडियोमा देखाउन गइरहेको छौँ। त्यसको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला।
पहिले देखाउ भिजिए पोर्ट कहाँ पोर्ट युएसबी पोर्ट
त गाइस, जुन हामी यहाँ देखिरहेको छौँ चारवटा, जुन यी हाम्रा ब्याक प्यानलका पावर केबलहरू हुन्। यो चाहिँ हाम्रो SMPS को पावर केबल हो, जुन हामी यहाँ SMPS मा जुन पावर केबलको कनेक्टर रहेको छ त्यहाँ कनेक्ट गर्नेछौँ। अनि जुन हामी यो देखिरहेको छौँ यो चाहिँ हाम्रो, यसलाई हामी VGA cable भन्ने गर्दछौँ, जसले मोनिटरमा डिस्प्ले ल्याउने कार्य गर्दछ। अनि यो भयो हाम्रो USB र माउसका कनेक्टर, जुन हामी यहाँ ब्याक प्यानलमा USB connector छ त्यहाँ कनेक्ट गर्नेछौँ। त साथीहरू, यसलाई कनेक्ट गर्नको लागि सर्वप्रथम हामी SMPS को पावर केबललाई यहाँ कनेक्ट गर्नेछौँ। त यसलाई कनेक्ट गर्नको लागि जुन हाम्रो यहाँ SMPS मा जुन यहाँ 3 पिन मेल पिन जुन हामी देखिरहेको छौँ त्यहाँ हामी यो केबललाई राखेर प्रेस गर्नेछौँ। यसले चाहिँ हाम्रो कम्प्युटरमा पावर सप्लाई गर्ने कार्य गर्दछ। त्यसै गरी हाम्रो यो भयो VGA cable, यो चाहिँ हामी मोनिटर कनेक्ट गर्नको लागि युज गर्ने गर्दछौँ। अनि हाम्रो मदरबोर्डमा चाहिँ यहाँ हाम्रो जुन ब्लू किसिमको जुन कनेक्टर देखिरहेको छौँ त्यो चाहिँ हाम्रो VGA केबलका कनेक्टरहरू हुन्। अनि यसलाई हामीले कनेक्ट गर्नको लागि यसको जुन साइडमा अलि
साइज हेरेर।
यसको साइज हेरेर, यसको साइज यहाँ अनि यसको साइज यहाँ कति छ त, साइजसँग म्याच गराएर यसमा राखी प्रेस गर्नुपर्छ। यति गरिसकेपछि जुन हाम्रो यो छ स्क्रु जस्तो, यसलाई हामीले घुमाएर टाइट गर्नुपर्ने हुन्छ। त साथीहरू, यति गरिसकेपछि हाम्रो मोनिटरको VGA cable पनि कनेक्ट भयो। अब हाम्रो माउस र किबोर्ड कहाँ कनेक्ट गर्ने त? यसलाई कनेक्ट गर्नको लागि हाम्रो जुन मदरबोर्डमा यहाँ युएसबी कनेक्टर देखिरहेको छौँ हामी। यहाँ चाहिँ हामी माउस र किबोर्डलाई कनेक्ट गर्नेछौँ। यसलाई कनेक्ट गर्नको लागि चाहिँ सिम्पल तरिका है त साथीहरू, युएसबी को कनेक्टरमा फिक्स गरी यसलाई प्रेस गर्नुहोस्। त्यसै गरी माउस अथवा यो माउसको भयो, यो किबोर्डलाई पनि कनेक्ट गर्नको लागि यसलाई पनि त्यसकै छेउमा एउटा युएसबी कनेक्टर रहेको छ, त्यसमै राखेर प्रेस गर्दा हाम्रो यसरी हामी मिलाउन पनि सक्छौँ। मिलाएर प्रेस गर्दा हाम्रो युएसबी कनेक्टर पनि कनेक्ट हुन्छ। यति कनेक्ट भइसकेपछि अब हाम्रो सिपियु अथवा कम्प्युटर रेडी हुन्छ। साथीहरू, जुन हामी यहाँ तीनवटा अडियो ज्याकको पिनहरू देखिरहेको छौँ, यो चाहिँ हाम्रो रहेको छ फर्स्टको जुन रेड टाइपको छ, यो चाहिँ हाम्रो लाइन इन भन्ने कनेक्टर हो। अनि जुन बिचको अलि येल्लो टाइपको देखिरहेको छौँ, येल्लो ग्रिन, यो चाहिँ हाम्रो लाइन आउट हो, जसमा हामी एक्सटर्नल स्पिकर भयो, बुफर भयो कनेक्ट गर्न सक्छौँ। अनि यो जुन ब्लू टाइपको देखिरहेको छौँ, यो चाहिँ हाम्रो माइक हो, जसमा हामी माइकको पिन कनेक्ट गर्न सक्छौँ। अनि जुन हामी यहाँ देखिरहेको छौँ, जुन यो पनि अलि युएसबी टाइपको नै कनेक्टर देखिन्छ, तर यो हाम्रो ल्यानको कनेक्टर हो। युएसबीको चाहिँ अलि ल्यानभन्दा पातलो कनेक्टर रहेको हुन्छ अनि ल्यानको चाहिँ अलि चौडा हुन्छ। यहाँ चाहिँ हामी ल्यान कनेक्ट गर्न सक्छौँ। त गाइज, यति सब कनेक्सन, वायरको कनेक्सन, ब्याक प्यानलको कनेक्सन गरिसकेपछि अब हाम्रो कम्प्युटर युज गर्नको लागि रेडी भइसक्यो। अब हामी यसलाई युज पनि गर्न सक्छौँ। सो गाइज, तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो त? यदि मन परेमा हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र जाँदा जाँदै म आफ्नो च्यानलको सबै लभली भ्युअर्सहरूलाई thank you भन्न चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ आज म नेपाली टेकबाट बिदा लिन।